हाम्रै घर आँगनमा पाइने घोलटाप्रे के छ त यसको आयुर्वेदिक फाइदाहरू र यो कहाँ पाइन्छ, कसरी प्रयोग गर्ने भन्ने विषयमा आज मैले भिडियो सामग्री लिएर उपस्थित भएको छु। सर्वप्रथम त यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र घोलटाप्रे प्राय गरी घोलटाप्रेलाई जलबर्मी अथवा बर्मी भनेर पनि चिनिन्छ। यो एउटा साना हरिया पातहरू भएको आयुर्वेदिक वनस्पति हो जुन ताल, पोखरी, डिस्को र भिजेका जमिनहरूमा पाइन्छ र पर्खालका छेउछाउमा पनि पाइने गर्दछ। यसले अनेकौं औषधीय लाभ बोकेको हुन्छ, अनेकौं औषधीय लाभहरू दिने गर्दछ। विशेष गरी घोलटाप्रेलाई स्मरण शक्ति र मानसिक स्वास्थ्यको सुधारका निम्ति धेरै प्रयोग गर्ने गरिन्छ। घोलटाप्रे मस्तिष्कका लागि एउटा टोनिक नै हो। यसले एकाग्रता, स्मरण शक्ति र मानसिक स्फूर्तिमा वृद्धि गर्ने काम गर्दछ। विद्यार्थी अथवा मानसिक थकान हुने, मानसिक रोग हुने व्यक्तिका लागि घोलटाप्रे बिहान उठेर यहाँहरूले प्रत्येक दिन घोलटाप्रे टिपेर खानुभयो, घोलटाप्रेको पात खानुभयो अथवा घोलटाप्रेको चुँडो बनाएर खानुभयो अथवा घोलटाप्रेलाई पिसेर त्यसको रस खानुभयो भने पनि यसले अत्यन्तै फाइदा गर्नेछ। यहाँहरूको स्मरण शक्ति वृद्धि हुने गर्दछ र हरेक कुरामा दिमागी स्फूर्तिलाई यसले अत्यन्तै राम्रो गर्नेछ र तनाव र निन्द्रा लाग्दैन। यदि निन्द्राको समस्या छ भने पनि यहाँहरूले घोलटाप्रेको नियमित सेवन गर्नुभयो भने तनाव, चिन्ता, मानसिक बेचैनी र अनिन्द्राका यी समस्याहरू सम्पूर्ण निवारण भएर जानेछन्। अर्को पाचन प्रणालीमा सुधार गर्ने काम गर्दछ, पाचन सुधार गर्छ। अपच हुने, ग्यास हुने अनि पेट फुल्ने यस्ता समस्या छ अथवा कब्जियत छ भने पनि घोलटाप्रे अत्यन्तै उपयोगी हुन्छ। छालाको रोग सम्बन्धी पनि घोलटाप्रेको रस र पातको पेस्ट छालामा लगाउँदा पनि यसले एन्जिमा, घाउ, डन्डीफोर जस्ता यी समस्याहरूबाट अति लाभ दिने गर्दछ। छालालाई चमकदार बनाउने काम पनि गर्दछ र तन्काउने काम पनि गर्दछ। यसले चाउरी पर्न पनि दिँदैन। अर्को यहाँको मूत्र प्रणालीमा सुधार गर्नको लागि पनि घोलटाप्रेलाई प्रयोग गर्न सकिन्छ। प्राकृतिक मूत्रवर्धक यो भएकाले मूत्रको सङ्क्रमण, जलन भइरहन्छ, त्यो जलन र पिसाब कम लाग्ने समस्या पनि यसले अति राम्रो गर्ने गर्दछ। रक्त सफा गर्ने काम गर्दछ। घोलटाप्रे शरीरको विषाक्त पदार्थ जुन टोक्सिस हुन्छ यसलाई हटाउने मद्दत गर्दछ र रक्त शुद्धिकरणमा यसले अत्यन्तै सहायक काम गर्दछ। दिमागी कमजोरी, बोल्ने गाह्रो हुने बालबालिकामा अत्यन्तै उपयोगी हुनेछ। यदि कोही बोल्न गाह्रो हुने, भभकाउने यस्तो समस्या छ भने पनि घोलटाप्रेको सेवनले अत्यन्त राम्रो हुन्छ। यसको रस महसँग मिसाएर सेवन गर्दाखेरि यो ढिलो बोल्ने अथवा चाहिँ धेरै भकभकाउने काम पनि, यो भकभकाउने कुरा पनि यसले चाहिँ ठिक गर्ने गर्दछ। ध्यान केन्द्रित गर्न नसक्ने बच्चाहरूको लागि पनि यसले ध्यान केन्द्रित गराउने काम गर्दछ। प्रतिरक्षा प्रणालीमा सुधार काम गराउने काम गर्दछ। प्रतिरोधात्मक शक्ति चाहिँ जुन छ बढाउँछ। कसरी सेवन गर्ने त भन्दाखेरि एक चम्चा घोलटाप्रेको ताजा रस बिहान खाली पेट अथवा सुक्खा पातको चूर्ण 1-2 चम्चा मह अथवा तातो पानीसँग अथवा पातको सब्जी बनाएर खाँदा पनि यसले अत्यन्तै राम्रो गर्दछ। यो अत्यन्तै उपयोगी र लाभदायक वनस्पति हो। यहाँहरूले प्रतिदिन यसको साग खानुभयो अथवा प्रतिदिन एक एक पत्ता खानुभयो अथवा प्रतिदिन 1-2 पत्ता खानुभयो भने यसले अत्यन्तै राम्रो गर्ने गर्दछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। यदि यो भिडियो यहाँहरूलाई मनपर्छ भने लाइक गर्नु, सेयर गर्नुहोला। धन्यवाद।